राधे राधे। वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस्, अब आज पनि ज्योतिषको माध्यमबाट चाहिँ यहाँहरूलाई मैले एउटा अत्यन्त नयाँ र अत्यन्त चाहिँ विचित्रको चाहिँ एउटा सूत्र लिएर आएको छु। त्यसको बारेमा केही चर्चा गरौँ, जसको विषय छ हाम्रो जुन नाता सम्बन्ध छ अथवा रिलेसनसिप छ, खास गरेर पति र पत्नीको बिचको रिलेसनसिपमा चीटिंग कहाँनेरिबाट हुन्छ अथवा त्यहाँ धोका हुने सम्भावना कसरी हुन्छ, त्यसको विषयमा ज्योतिष शास्त्रले के भन्छ, ज्योतिषमा योसँग सम्बन्धित नियमहरू के के छन्, त्यसको विषयमा केही चर्चा गरौँ है त। सर्वप्रथम रिलेसनसिपको लागि हामीले दुवैजना पति अथवा पत्नी दुवैजनाको कुण्डलीमा शुक्र ग्रहको स्थान हामीले हेर्नुपर्छ। शुक्र ग्रह यदि कुनै पनि जातकको कुण्डलीमा नीचको छ, अर्थात् कन्या राशिमा गएर बसेको छ हैन, अथवा कन्या राशिमा अथवा शत्रु ग्रहले चाहिँ पीडित भएर बसेको छ, शत्रुहरूको माझमा छ हैन भनेदेखि यस्ता व्यक्तिको जीवनमा प्रेमको विषयलाई लिएर अलिकति असन्तोष अथवा अस्थिरता हैन, अथवा चाहिँ केही गलत हैन, खराब चारित्रिक प्रवृत्ति पनि हुन सक्छन्। अत्यधिक मात्रामा चाहिँ अब हैन काम वासनासँग सम्बन्धित विषयहरूको चाहिँ असन्तोष चाहिँ यस्ता व्यक्तिहरूको जीवनमा देख्न हामीले सकिन्छ। यदि अब कसैको कुण्डलीमा शुक्र ग्रह अत्यन्त बलवान छ हैन, अत्यन्त बलवान छ र लग्नलाई पनि देखेको छ भनेदेखि पनि अथवा पञ्चम भावलाई पनि पूर्ण दृष्टिले देखेको छ भनेदेखि पनि त्यस्तो व्यक्तिमा भोग विलाससँग सम्बन्धित हैन विषयगत भावनाहरू अथवा चाहिँ आवेगहरू बढी हुन सक्ने सम्भावना पनि हुन्छ। तसर्थ हामीले कुण्डलीमा हेर्दाखेरि खास गरेर पति र पत्नीको सम्बन्धमा शुक्र ग्रहको स्थितिलाई चाहिँ एउटा सन्तुलित शुक्र छ भनेदेखि चाहिँ त्यो अत्यन्त राम्रो मानिन्छ। साह्रै खराब, साह्रै पीडित, नीच अवस्थाको अथवा अत्यन्त बलवान शुक्र हुनुलाई त्यति राम्रो मानिँदैन, खास गरेर रिलेसनसिपमा। अब यहाँनिर अर्को सूत्रले के भन्छ भनेदेखि जस्तै मङ्गल र शुक्र यदि कसैको पनि कुण्डलीमा सँगै गएर बसेका छन् भनेदेखि पनि खास गरी अब पञ्चम भावमा हैन, सप्तम भावमा अथवा चाहिँ हैन बाह्रौँ भावमा शुक्र र मङ्गलको युति सँगै बनेको छ भनेदेखि यस्तो जातकमा पनि तीव्र आकर्षण एउटा चाहिँ उत्पन्न हुन्छ विपरीत लिङ्गीहरूप्रति लिएर, र त्यो आकर्षण चाहिँ कहिलेकाहीँ गएर अलिकति अनियन्त्रित हुने अथवा चाहिँ यौन इच्छाहरू चाहिँ बलवती भएर जाने र त्यसैसँग सम्बन्धित हैन अब एउटा चाहिँ चारित्रिक प्रवृत्ति पनि हामीले देख्न सकिन्छ। यो दोस्रो सूत्र भयो। अब यहाँहरूलाई अर्को एउटा सूत्र यसैसँग सम्बन्धित। अब यदि कसैको जन्मलग्न कुण्डलीमा यदि राहु ग्रह गएर पञ्चम भावमा बसेको छ, सप्तम भावमा बसेको छ अथवा बाह्रौँ भावमा गएर बसेको छ र त्यहीँ बसेको राहुले यदि शुक्र र चन्द्रमालाई चाहिँ आफ्नो दृष्टि राखेको छ भनेदेखि चाहिँ यस्ता व्यक्तिको चाहिँ गुप्त प्रेम सम्बन्ध हुन्छ अथवा यस्ता व्यक्तिलाई प्रेममा धोका पनि हुन सक्छ। जस्तै पञ्चम भावमा राहु छ भनेदेखि चाहिँ या त यस्ता व्यक्तिले प्रेममा धोका देलान्, आफ्नै पत्नीलाई धोका दिने पनि हुन सक्छन्, या फेरि आफूले पनि धोका खाने हुन सक्छन्। यो चाहिँ तेस्रो सूत्र है यहाँहरूका लागि। अब यस्ता यस्ता सूत्रहरू छन् ज्योतिषमा। यहाँहरूले चाहिँ यदि राम्रो लागेको खण्डमा यी सूत्रहरूलाई कतै कुनै कापीमा नोट गरेर पनि राख्न सक्नुहुन्छ र कुण्डली हेर्दाखेरि अहिलेको जमानामा आएर यी कुराहरू चाहिँ धेरै सबैले जान्न इच्छा राखेका विषयहरू हुन् र सबैलाई हैन अब आफ्नो बारेमा के छ कसो छ, आफ्नो जीवनसाथीको बारेमा के छ कसो छ, उसको गुण स्वभाव प्रवृत्तिको बारेमा जान्ने इच्छा हुन्छ नै। तर पनि यदाकदा ज्योतिषीहरूले यस्तो कसैको कुण्डलीमा देखिहाले तापनि फेरि यस्ता विषयहरूलाई चाहिँ केही विचार पुर्याएर मात्रै फल कहनुपर्ने हुन्छ। यसमा चाहिँ स्वविवेक को अनुसारले चाहिँ निर्णय हामीले दिनुपर्ने हुन्छ। अब कुरा गरौँ चौथो सूत्रको बारेमा है। चौथो सूत्रमा जस्तै अब सप्तम भाव र सप्तमेश। अब यहाँ जस्तो सप्तम भाव चाहिँ जीवनसाथीको भाव हो हैन, जीवनसाथीको प्रतीक हुन्छ सप्तम भाव। अब यदि यो भाव र यसको स्वामी सप्तम भावको मालिक यदि गएर कुण्डलीमा हैन राहु, केतु, शनि अथवा चाहिँ मङ्गलले पीडित भएर बसेको छ सप्तम भाव अथवा सप्तमेश भने पनि, किनभने यी पृथकतावादी ग्रहहरू हुन्, यिनीहरूले हैन अब जोसँग हामीले सम्बन्ध राखिन्छ उसँग चाहिँ अलग्याउने प्रवृत्ति यिनीहरूको बढी हुन्छ। त यस्ता व्यक्तिलाई पनि रिलेसनसिपमा चाहिँ कहीँ न कहीँ धोका अथवा चाहिँ केही न केही तनाव समस्याहरू चाहिँ को सामना गर्नुपर्ने हुन सक्छ। र अर्को अन्तमा चाहिँ पाँचौँ नम्बरको सूत्र यहाँहरूलाई चन्द्रमाको स्थिति। अब किनभने चन्द्रमा हाम्रो मनको कारक हो, सुखको कारक हो र अब चन्द्रमाको चाहिँ गति शीघ्र हुन्छ र चन्द्रमा एकदमै हैन चञ्चल प्रवृत्तिको हुन्छ, हैन कल्पनाशील हुन्छ। अब धेरै चाहिँ विचार संवेदनाहरू चाहिँ चन्द्रमा यदि चाहिँ हैन अब खराब छ अथवा चाहिँ त्यस्तो छ भनेदेखि चाहिँ चन्द्रमाले त्यस्ता अब कल्पनाहरू बढी दिन्छ। यस्तो स्थितिमा चन्द्रमा यदि चञ्चल ग्रह, अब चञ्चल ग्रहका राशि जुन छन् जस्तै मिथुन राशि बुधको हो हैन, अब तुला राशि शुक्रको हो, काम वासनाको हैन, तुला अथवा मिथुन राशिमा गएर चन्द्रमा बसेको छ र राहु केतुले चाहिँ ग्रसित भएर बसेको छ, राहुको दृष्टि परेको छ भनेदेखि पनि यस्ता व्यक्तिको मन एक ठाउँमा स्थिर रहँदैन र यस्ता व्यक्तिलाई आफ्नो हैन अब रिलेसनसिपमा चाहिँ मात्रै नभएर अन्यत्र पनि आफ्नो रिलेसन राख्न अथवा इन्टर रिलेसनसिपमा बस्न यस्ता व्यक्तिहरूले चाहिँ कहिलेकाहीँ त्यस्तो तीव्र इच्छा हुने गर्दछ। तसर्थ कुण्डलीमा यस्ता अचम्म अचम्मका र गहिरा चाहिँ रहस्यका विषयहरू हुन्छन् जो कि समयअनुसार बेला बेलामा मैले यहाँहरूका लागि चाहिँ पस्कँदै जानेछु। भिडियो राम्रो लागेको खण्डमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्दै गर्नुहोला र आफ्ना सल्लाह सुझाव प्रतिक्रियाहरू पनि कमेन्ट बक्समा गएर दिँदै गर्नुहोला। यहाँहरूको दिन शुभ रहोस् र आफ्ना केही प्रश्नहरू छन् भने पनि कमेन्ट बक्समा दिनुभयो भनेदेखि एउटा दुईटा प्रश्नको उत्तर मैले समय मिलाएर यहाँहरूलाई त्यहाँबाट दिँदै गरौँला। राधे।